Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल जेठ 1 गते बुधबारदेखि 4 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आआफ्नो प्रमुख समाचार बनाएका छन्। दलहरूबीचको विवादले सरकारलाई सकस शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, सरकारले वैशाख मसान्तभित्रै निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेको भए पनि चारदलीय संयन्त्रको मुख ताक्दा यसमा विलम्ब हुन पुगेको छ। चुनावी प्रयोजनका लागि भन्दै प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा सरकार गठन गरिए पनि सरकारले स्वतन्त्र ढंगले काम गर्न अहिलेसम्म पाएको छैन। संयन्त्रमा सहमति बनेर आएका निर्णय मात्र कार्यान्वयन गर्दै जाने सोच बनाएका कारण क्षमता भएर पनि सरकारले काम देखाउन पाएको छैन। यतिसम्म कि निर्वाचन मितिको घोषणा मात्र पनि सरकारका लागि महाभारत बन्न पुगेको छ। बाबुराम भट्टराई नेतृत्वको सरकारले झैं हचुवाको भरमा र बिना राजनीतिक सहमति चुनाव घोषणा नगर्ने सोच वर्तमान सरकारले बनाएको छ। एकातिर चुनावी मिति सार्वजनिक गर्न दबाव बढिरहेका बेला चारदलीय संयन्त्रभित्र उत्पन्न विवाद र मनमुटावले सरकारलाई थप तनाव दिएको छ। समानुपातिक सीट संख्याका लागि थ्रेसोल्ड कायम गर्न अन्तर्राष्ट्रिय मान्यता अनुरूप भएका प्रयासहरू दलहरूमा असफल भएका छन्। मंगलबार साँझ वैशाख 31 गतेसम्म थ्रेसोल्डका विषयमा दलहरूबीच कुनै पनि सहमति बन्न सकेन। समावेशिकतामा पनि उनीहरू बीच एकमत हुन सकेका छैन। मधेसी मोर्चा तथा एकीकृत माओवादीले समावेशितामा ज्यादा उदार हुनुपर्ने धारणा राख्दै पहिले कायम गरिएको 20% मतको सीट घटाई कम गरिनुपर्ने धारणा राखेका छन्। तर एमाले भने 30% मत मात्र प्राप्त गरेको दललाई मात्र पूर्ण समावेश बनाउन सकिने प्रस्ताव प्रस्तुत गरेका छन्। सोही पत्रिकाले हतियार बुझाउन दिएको समयसीमा समाप्त, माओवादी पन्छियो, अब नेताहरूको भण्डाफोर गरिने, कहाँबाट आयो पत्रिकालाई किलोका किलो सुन र राष्ट्रपतिले त्यसो नगरेको भए हुन्थ्यो भनी डाक्टर अमरेश कुमार सिंहको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपतिको नाउँ ठाउँ ठाउँमा झ्वाम शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, नेपालमा भ्रष्टाचारविहीन सरकारी कार्यालय होलान्, यसको जवाफका लागि राष्ट्रपतिका नाममा सुरु गरिएको कार्यक्रम हेर्दा हुन्छ। जता पनि भ्रष्टाचार र बेइमानी व्याप्त भएपछि इमान्दारिताका साथ काम होस् भनी राष्ट्रपतिको नाममा कार्यक्रम सुरु गरियो। मधेसलाई उर्वर बनाउने पानीका मुहान बचाउन सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सुरु गरेको हो। तराईका 20 र पहाडका 6 जिल्लालाई समेटेर राष्ट्रिय प्राथमिकतामा पारी कार्यान्वयनमा लगिएको सो कार्यक्रम अहिले वन मन्त्रालयका सचिवदेखि विभागीय प्रमुखको करोडौं घोटाला गर्ने थलो बनेको छ। 26 जिल्लामध्ये उच्च प्राथमिकताका साथ तराईका 5 जिल्लामा वार्षिक 2 करोडका दरले रकम संरक्षण कार्य सम्पन्न गर्ने योजना छ। यसमा बिरुवा उत्पादन, वृक्षारोपण, संरक्षण, नदी कटान, चोरी निकासी नियन्त्रण जस्ता जैविक विविधताको संरक्षणका लागि काम प्राथमिकता छन्। चुरे संरक्षण क्षेत्रको बजेट 60% वन विभाग र 40% भू संरक्षण विभाग मार्फत खर्च गरिन्छ। तर ती क्षेत्रमा गएको बजेटमध्ये 80% सम्म कामै नगरी घोटाला हुने गरेको मन्त्रालय स्रोतले उल्लेख गरेको छ। सोही पत्रिकाले ओहो एउटै नियुक्तिमा 10 करोड, सरकार फाल्ने चुनाव टाल्ने संकल्प, नेपाली सुन्दरी विदेशमा पक्राउ, गोप्य ठाउँमा जुटेर गल्फत्ती शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भ्रष्टाचार विरुद्ध जाग्न अख्तियारको अपील शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, वर्षौंदेखि प्रमुख आयुक्त र आयुक्तहरूको नियुक्ति हुन नसकेर प्रयोजनहीन वन जस्तै भएर बसेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पूर्व मुख्य सचिव लोकमानसिंह कार्कीको प्रमुख आयुक्तको रूपमा नियुक्त भएपछि लोकमानसँगै आयोग पनि चर्को केन्द्र बनेको छ। राजनीतिक विषयहरू हराएका र हल्लाएको राजनीतिक विश्वास गर्ने एक थरी राजनीतिक शक्तिहरू लोकमान सिंह कार्कीको नियुक्ति फिर्ता हुनुपर्ने माग गर्दै राष्ट्रपति भवन शीतल निवासमा धरना समेत दिन पुगे। नेपाली राजनीतिको यो टिठलाग्दो अवस्था देखा परेपछि अहिले जग हसाई भएको छ। लोकमान सिंह कार्की भने हात्तीको चालको शैलीमा अख्तियारको प्रमुख आयुक्तको रूपमा शपथ ग्रहण गरेकै दिनदेखि नै भ्रष्टाचारका विरुद्ध मैदानमा उत्रिन थालेका छन्। सरकारी वा निजी क्षेत्रमा व्याप्त भ्रष्टाचारमाथि नियन्त्रण पाउन कार्कीले आफ्ना एक एक पाइला बढाउन थालेका छन्। यसै सिलसिलामा पदभार ग्रहण गरेकै दिन प्रमुख आयुक्त कार्कीले 17 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेर पदको गरिमा बढाउँदै आफू सो पदका लागि सबैभन्दा बढी उत्तम छनौट भएको संकेत समेत दिइसकेका छन्। सोही पत्रिकाले राष्ट्रपतिलाई मसालले सरकारलाई जनमोर्चाले गुहारे, माओवादीले थाल्यो मेचीकाली अभियान, राजालाई शक्तिमा ल्याइने मोहन विक्रमको चेतावनी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नयाँ शक्तिको उदय शीर्षकको समाचारमा शुक्रबार प्रकाशित नेपाली पत्र साप्ताहिक लेख्छ, अन्तत लामो प्रयास र गृह कार्य पश्चात राष्ट्रिय जनशक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता प्रक्रियाले सार्थकता पाएको छ। 2 वर्ष अघि सुरु भएको दुई पार्टी बीचको एकता आजबाट सुरु हुने एकता महाधिवेशनसँगै निष्कर्षमा पुग्ने भएको छ। आज दिउँसो महाधिवेशनको उद्घाटन पश्चात दुईवटा नयाँ पार्टी अस्तित्वसहित महाधिवेशन हलमा पसेका नेता कार्यकर्ता महाधिवेशन सम्पन्न गरी फर्कदा एउटै पार्टी र एकल अस्तित्वसहित फर्कने भएका छन्। मुलुकको राजनीतिमा प्रमुख दलहरूप्रति अविश्वास बढ्दै गइरहेको र मुलुकको राजनीतिक संकट लम्बिँदै गइरहेको वर्तमान परिप्रेक्ष्यमा राप्रपा राजपा बीचको एकतालाई निकै उत्साहका साथ हेरिएको छ। दुई पार्टीको एकता पश्चात एउटा वैकल्पिक प्रजातन्त्र पार्टीको निर्माण हुने पनि निश्चित भएको छ। निर्वाचन भड्काउने एकीकृत माओवादी रणनीति शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, एकीकृत माओवादी बाहिरी रूपमा निर्वाचनको पक्षमा देखिए पनि भित्रभित्रै खिलराज रेग्मी नेतृत्वको सरकारलाई भरपूर उपयोग गर्ने र निर्वाचनलाई भड्काउने प्रयत्नमा जुटेको छ। बाहिर जतिसुकै ठूलो चुनावी भाषण गरे तापनि एकीकृत माओवादी अझै निर्वाचनका लागि विश्वस्त हुन सकिरहेको छैन। रेग्मी सरकारको काँधमा चढेर कांग्रेस एमालेलाई निकै कमजोर बनाउने रणनीति अख्तियार गरेको एकीकृत माओवादीले पछिल्लो समयमा आफ्नो रोजाइमा परेका लोकमानसिंह कार्कीलाई अख्तियारमा नियुक्ति गरेर देखाइदियो। नागरिक समाज, मानवाधिकार, पेशेवर सञ्चारकर्मी र कतिपय लोकतान्त्रिक भनिएका दलका आवाजलाई समेत कुल्चँदै अघि बढ्न सरकारले पर्याप्त बल प्राप्त गरेको छ। निर्वाचनमा आफ्नो बहुमत ल्याउन अझै पनि माओवादी प्रतिको धमिलो दृष्टिकोण सग्लिएको छैन। त्यसैका लागि माओवादीले निर्वाचनलाई विस्थापित गर्दै आफ्ना कार्यक्रम र एजेन्डालाई प्राथमिकता दिन सरकारलाई निरन्तर दबाब दिन थालेको छ। सोही पत्रिकाले जनताले दासता नत्यागे निकास असम्भव, दम्भ त्याग्न शीर्ष नेता राजी, गृह मन्त्रालयमा घिमिरेको हैकमी, वैद्यले हतियार नबुझाउने र सरकारको विकल्प खोजे दुर्भाग्य भनी पूर्व निर्वाचन आयुक्त भोजराज घिमिरेको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.